रवि लामिछाने सबै कुरा जान्ने, अपराध गरेको कुरा म जान्दै नजान्ने भनेर चाहिँ त्यो नकचरो रवि आफै चाहिँ क्रिमिनल एक्टिभिटीबाट जन्मेको व्यक्तिले अरूको जवाबदेही खोज्छु, अरूलाई यो गर्छु गर्छु भन्न कहाँसम्म मिल्छ भन्ने कुराहरू जनतालाई छर्लङ्ग भइसकेको छ। त्यस्तै स्वतन्त्र पार्टी त जन्मदै त्यो पार्टीको चाहिँ क्रियाकलाप हेर्ने हो भने जन्मदै के अरे चाहिँ अगतिलो पृष्ठभूमिबाट जन्मेको पार्टी जस्तो देखियो, हामीले देखेका छौँ। त्यो आग्रही रवि लामिछानेको पार्टीमा आग्रही पूर्वाएको मेरो बोली होइन। मैले सधैँ भन्ने गरिरहेको छु, जनताको बोली प्रतिबिम्ब होस् भनेर बोलिरहेको छु। हिजो काङ्ग्रेसले काम गर्न सकेन, एमाले काम गर्न सकेन, माओवादीले काम गर्न सकेन, काम गरिरहेका छन्। तर जनताको प्रत्यक्ष जनसरकारको पक्षमा पार्टीले राजनीतिले काम गरेन भने भनिरहेको छौँ हामीले। तर रवि त्यसपछि आएर चाहिँ दुर्गा प्रसाई, ज्ञानेन्द्र शाहीले काम गर्लान् भनेर हामीले सोच्यौँ, तर रविले नेभाव गर्न सक्दैन।
सो तपाईँको अनुभव, तपाईँको चाहिँ व्याख्या विश्लेषण, रवि कुनै पनि चाहिँ दृष्टिकोणमा चाहिँ राम्रो व्यक्ति होइन।
अब पछिल्लो समयमा उहाँका एक्टिभिटीहरू, उहाँको पार्टीका चाहिँ एउटा सर्टेन गिरोह, उहाँको पार्टी पनि गिरोहबाट सञ्चालन, हामी ठुला पार्टीमा पनि गिरोह छ भन्यौँ, उहाँको पार्टीमा त ठुलो पार्टीभन्दा झनै गिरोहहरू 10 गुणा गिरोहहरू मान्छेहरू सङ्गठित रहेछन् भन्ने देखियो।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक गोपाल बहादुर शाहसँग संवाद गर्नेछौँ। आजको संवाद हामी चाहिँ सहकारी प्रकरणमा काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई पनि नेपाल प्रहरीले सोधपुछ गरेको छ र यो प्रकरणमा र कैयौँ प्रश्नहरू पनि उठेका छन् समितिहरूमा, संसदीय समितिहरूमा कि सरकारले राज्यले पुरै पैसा चाहिने जनतालाई बचतकर्तालाई फिर्ता गर्न खोजेको हो भने पनि सहकारी मन्त्रालयका सचिवले बोल्नु भएको छ। अब यो सहकारी प्रकरण चाहिँ कसरी चाहिँ निष्कर्षमा पुग्ला त आज हामी यो पाटोमा केही संवाद गर्छौँ। त्यसै गरी रवि लामिछानेको संवादको पाटो पनि केही संवादमा जोड्नेछौँ। उहाँले म स्याल होइन है बाघ हो भनेर पनि बोल्नु भएको छ, यसलाई कसरी बुझ्ने आम जनताले लगायत यो पाटोमा संवाद गर्छौँ। त्यसरी एकजना नागरिकले मलाई बचाउनुपर्छ, मलाई सुरक्षा चाहिएको छ, नवराज अर्यालले बोल्नु भएको छ, म माथि पटक पटक साङ्गठिक आक्रमण भएको छ भनेर उहाँले बोल्दै गर्दाखेरि नेपाल प्रहरी लगायत सरकारले उहाँलाई सुरक्षा दिने कि नदिने र उहाँमाथि कसले साङ्गठिक आक्रमण गर्यो त? अब यो पाटोमा खोजी गर्ने कि नगर्ने, को हो त उहाँलाई पटक पटक आक्रमण गर्ने? त्यसपछि मात्रै निर्मला पन्तको केसमा के हो कसो उहाँमाथि अनुसन्धान गर्ने एउटा पाटो होला, तर एउटा नागरिकको चाहिँ नि जीवन रक्षा कसले गर्ने हो? आज हामी यो पाटोमा केही प्रश्न गर्नेछौँ, उठाउनेछौँ। यसमा राजनीतिक विश्लेषक के भन्नुहुन्छ त? लगायत जलवायु परिवर्तनको पाटोमा चाहिँ अहिले सम्मेलन चलिरहेको छ, हाम्रो तयारी के हो त नेपालको र अबको योजना के हो त? विश्व समुदाय एक ठाउँमा उभिँदाखेरि सबैले प्रतिबद्धता जनाए पनि नेपालले यसमा के काम गरिरहेको छ? अनुदान पनि नेपालले पाएको छ। लगायत चीन भ्रमणको बारेमा के संवाद गर्नेछौँ प्रधानमन्त्रीको। यी चार पाँचवटा विषयमा हामी संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक गोपाल बहादुर शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब प्रश्न कहाँबाट सुरुवात गरौँ भने एकजना नागरिकले सञ्चार माध्यममै आएर चाहिँ नि ममाथि पटक पटक साङ्गठिक आक्रमण भएको छ, खुकुरी प्रहार भएको छ, मेरो औँला छैन भनेर चाहिँ बोल्दै गर्दाखेरि उनको विषय निर्मला पन्तसँग सम्बन्धित जोडेको विषय होला, त्यो अर्को पाटो होला। तर म यही कारणले गर्दा पटक पटक कसैबाट कुटाइ खाएको छु, पिटाइ खाएको छु, ज्यान मारेसम्मको चाहिँ ममाथि घटना भएका छन् भन्दै गर्दाखेरि उनको सुरक्षा यो देशले गर्ने कि नगर्ने?
अब विधिको शासन मानवाधिकार लोकतन्त्रका महत्त्वपूर्ण मेरुदण्ड हुन्। विधिको शासन र मानवाधिकारको रक्षा जनउत्तरदायी सरकारले गर्ने कुरामा हिचकिचाइ गर्छ भने त्यसका निमित्त प्रश्न, गम्भीर प्रश्न जनताले उठाउनु पर्छ। त्यो पछिल्लो प्रकरण तपाईँले नवराज अर्यालको भनिरहनु भएको छ। एउटा नागरिक उसमाथि साङ्घातिक आक्रमण भइरहेको छ, हो कुनै पार्टमा उहाँ जोडिनु भएको होला, उहाँले तथ्य सत्य तथ्य बाहिर ल्याउनु होला, आफ्नो ठाउँमा होला, तर उहाँमाथि साङ्घातिक आक्रमण हुँदा पटक पटक हुँदाखेरि राज्य त्यसप्रति जवाबदेही हुने कि नहुने भन्ने प्रश्न छ।
तपाईँ नै जवाब, तपाईँ त द्वन्द्व पीडितको चाहिँ अभियानलाई पनि माथि उठाएको राष्ट्रिय स्तरमा उठाउने व्यक्तित्व पनि हो, यसको जिम्मेवार पदमा पनि तपाईँ हुनुहुन्छ। नवराज अर्यालले एउटा सञ्चार माध्यममा चाहिँ मलाई यहाँ यहाँ ठाउँमा चाहिँ आक्रमण भयो भनेर चाहिँ बोल्दै गर्दाखेरि राज्यले उहाँको पाटोमा के बोल्यो त? यो संवाद गर्दै गर्दा के बोलेको छ?
अब बोल्नुपर्छ, ऊ स्वयं एउटा नागरिक माथि साङ्घातिक आक्रमण भइरहेछ र उसले चाहिँ शान्ति सुरक्षाको चाहिँ चाहियो भनेर मैले भने नि, जनउत्तरदायी राज्य र जनउत्तरदायी सरकारलाई उसले चाहिँ मलाई सेक्युरिटी दिनु पर्यो, मलाई सुरक्षा दिनु पर्यो, म अनसेक्योर छु भनेर उहाँले भन्दै गर्दाखेरि राज्यले त्यो नागरिकप्रति नागरिकका सुरक्षाको निम्ति पक्कै पनि उसले चाहिँ कटिबद्धता जारी गर्नुपर्ने जरुरी देखिन्छ। हेर्नुहोस्, तर कुरो के छ भन्नुहुन्छ भन्दाखेरि जुन उनी चाहिँ नवराज अर्याल भन्ने व्यक्ति चाहिँ निर्मला पन्तको घटनाको कुरामा बारेमा केही कुरा बाहिर ल्याउने, सत्य तथ्य कुरा बाहिर ल्याउँछु भन्दै गर्दाखेरि पनि ती कुराहरू आएका हुन् भने पनि त्यसका निम्ति पनि सत्य तथ्य बाहिर ल्याएर एकदमै क्लियर तरिकाले त्यो अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा चाहिँ हो।
नेपाल प्रहरीले उनले बोलेको कुरा झुट छ भने चाहिँ भन्दै गर्दाखेरि त्यो एउटा पार्ट होला, ठिक छ, यो अनुसन्धानको क्रम होला। तर उनमाथि पनि साङ्गीतिक जुन आक्रमण भएको छ त्यो आक्रमण गर्ने को व्यक्ति त्यो त खोज्नु पर्ला नि त।
एकदमै खोज्नु पर्यो। अपराध मैले भने नि तपाईँलाई, जहाँ विधिको शासन स्थापित हुँदैन त्यहाँ त्यो देशको नागरिक, त्यो राज्यका नागरिकहरू असुरक्षित फिलिङ गर्छन्। मानवाधिकार एउटा नागरिकको बाँच्न पाउने अधिकार, सुरक्षा प्राप्त गर्नुपर्ने अधिकार, नैसर्गिक अधिकारलाई राज्यले कुण्ठित गर्छ, राज्यका निकायले कुण्ठित गर्छ, उसको बोलीलाई चाहिँ बाहिर ल्याउन दिँदैन भने कहाँसम्मको मानवाधिकार, कहाँसम्मको विधिको शासनको वकालत गरिरहने भन्ने कुरा हो। त्यही भएर विधिको शासन र मानवाधिकारको प्रत्याभूति दिन सक्ने एउटा चाहिँ महत्त्वपूर्ण व्यवस्थाका नागरिकलाई राज्य त्यसप्रति जवाबदेही हुन सक्दैन भने अनि त्यो जनउत्तरदायी सरकार राज्य कहाँसम्मको हरकतको अगाडि गर्छ भन्ने कुरा जनतालाई छर्लङ्ग थाहा हुन्छ।
अब अर्को विषय, तपाईँहरू यो विषय उठाइदिने कि नउठाइदिने? मैले यति मात्र सोध्दैछु तपाईँलाई, नवराजको जीवन सुरक्षित हुने कि नहुने? उनले यदि कुटाइ खाएको भने, पिटाइ खायो भने उनले क्षतिपूर्ति पाउने कि नपाउने?
म
गलत गर्ने चाहिँ सजाय पाउने कि नपाउने? अनि तपाईँहरू यो विषय उठाइदिने कि नउठाइदिने?
तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म एउटा मानवाधिकार कर्मी, राजनीतिक विश्लेषक र द्वन्द्व सेक्टरमा म आफ्नो विज्ञताको हिसाबले तपाईँको लोकप्रिय टेलिभिजनबाट के भन्न चाहन्छु भने एउटा नवराज अर्याल भन्ने नागरिकलाई जो कोहीले एउटा निर्दोष नागरिक अभियोजनको प्रक्रियामा त्यसले चाहिँ उसलाई चाहिँ राज्यले उसप्रति चाहिँ निष्पक्ष रूपमा उसप्रति उसका कुराहरू के हुन्, उसले के गरिरहेछ, के गर्दैछ, के बारेमा उसका इस्युहरू बाहिर आएका छन् भन्ने कुरा छानबिन एकातिर होला, त्यो स्वाभाविकै कुरा हो, अर्को पाटो होला।
त्यो अर्को पाटो भयो, ठिक छ, हामी त्यसमा प्रवेश नगरौँ।
तर एउटा सिभिलियन नागरिक, एउटा जनता, एउटा नागरिकले माथि ठुला ठुला चुनौतीहरू, ठुला ठुला चाहिँ साङ्घातिक आक्रमण, अनात्म आक्रमण हुन्छन् भने त्यसका प्रति राज्य सरकार र अहिलेको सरकारले त्यसप्रति जवाबदेही हुनुपर्छ। र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु, सरकार र राजनीतिक दललाई म के भन्न चाहन्छु भने नवराज अधिकारीको जीवन रक्षाको निम्ति, उसको चाहिँ सुरक्षाको निम्ति गम्भीर भएर अगाडि आउनुपर्छ भन्ने मेरो आग्रह हो।
अब उनकी दाबी मान्ने हो भने पूर्व मन्त्री बिना मगर लगायत वर्तमान सहकारी सहरी विकास मन्त्री, उप प्रधानमन्त्री प्रकाशमान सिंह लगायत कैयौँ प्रभावशाली नेताहरूको चाहिँ समेत गाडी उहाँले चलाएको मन्त्री भएकै बेला आज उनकै चाहिँ नि लाइसेन्स नक्कली हो भने चाहिँ उनले चाहिँ भने मलाई चाहिँ हरेक ठाउँमा तडपाइएको छ भने उनले बोल्दै गर्दाखेरि किन उहाँमाथि यस्तो खालको चाहिँ व्यवहार भयो? यसमा त अनुसन्धान हुनु पर्ला नि त।
अब यो चाहिँ अनुसन्धानको नवराज अर्यालको विषय अहिलेको जुन बजारमा, अहिलेको राजनीतिक सिनारीमा जुन आइरहेको छ, निर्मला पन्तको केस जोडिएर आएको छ। एउटा निर्मला पन्तलाई, बलात्कृत निर्मला पन्तलाई बलात्कार गरेर चाहिँ आजसम्म उहाँको चाहिँ के अरे चाहिँ अभियुक्तलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढेको छैन र कारवाहीको नाममा विभिन्न किसिमका चाहिँ हत्कण्डाहरू मचाइए, सत्य तथ्य बाहिर आएको छैन। त्यो इस्युमा जोडिएर, त्यो इस्यु जोडिएर नवराज भाइको चाहिँ एउटा नवराज एउटा नेपाली नागरिक हुन्, उसमाथि चाहिँ एउटा चाहिँ के अरे चाहिँ शान्ति, उसमाथि चाहिँ आक्रमण, उसमाथि गर्ने जुन राज्यले चाहिँ गर्ने व्यवहार जुन छ अथवा राज्यले अथवा विभिन्न चाहिँ आरोपित कुनै निकायबाट त्यो उहाँमाथि आक्रमण भइरहेको छ, त्यसको निन्दनीय छ, त्यो आक्रमणको निन्दनीय छ। र त्यो नवराज अर्यालको जीवन रक्षाको निम्ति, उसको सुरक्षाको निम्ति राज्य एकदमै लागिरहनुपर्छ। र हामी मानवाधिकार कर्मी, राजनीति, नागरिक समाज र दण्ड के अरे चाहिँ उसको चाहिँ विज्ञको हिसाबले निज चाहिँ नै नवराज चाहिँ अर्याल भाइको चाहिँ जीवन रक्षाको निमित्त र उसको शान्ति सुरक्षाको निमित्त सरकारलाई हार्दिक अपिल गर्न चाहन्छु।
अब अर्को पाटोमा चाहिँ उहाँको जीवन रक्षा हुनुपर्छ, उहाँ एउटा नागरिक हो, उहाँमाथि के के भएको छ घटनाक्रम राज्यले त्यो पाटो अनुसन्धान गरेर यदि साँच्चीकै उहाँको लाइसेन्स लगायत हरेक पाटो उहाँले चाहिँ क्षतिपूर्ति पाउनुपर्ने अवस्था हो भने सरकारले त्यो भरपूर्ण गर्नुपर्छ, जसले पीडित त्यसलाई कारबाही हुनुपर्छ।
अनाथ रूपमा एउटा साधारण नागरिकलाई जो कोही समूहले उसलाई साङ्घातिक आक्रमण गर्छन्, यो या त्यो नभनिकन आक्रमण गरिरहेछन् भने त्यो निर्दोष नागरिकमाथि हमला गर्ने समूहलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो व्यक्तिले साङ्घातिक आक्रमण गरे जुन नवराज भाइको चाहिँ जीवन रक्षाको ग्यारेन्टी राज्यले लिनुपर्छ र उसलाई चाहिँ उसमा क्षति भएका कुरालाई राज्यले क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो। हाम्रो चाहिँ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत हामीले अपिल गर्न चाहन्छु।
त्योसँग जोडिएका विषय, त्यो विषय अन्तर्भित्र रहेका जोडिएका विषयहरू छन्। निर्मला पन्तको कुरा छ, त्यसपछि आएर चाहिँ पूर्व मन्त्रीका चाहिँ मन्त्रीसँग नजिक भएर काम गरिरहेको स्थिति छ, उसका लाइसेन्सका बारेमा विभिन्न किसिमका टिप्पणी आएका छन्, त्यसो सत्य तथ्य छानबिन गरेर अगाडि जानु नै पर्छ भन्ने मेरो चाहिँ ठम्याइ चाहिँ हो।
अब त जिउँदो मान्छे पनि प्रश्न आयो नि त भन्नु खोजेँ, जिउँदो मान्छेमाथि पनि त प्रश्न उठ्यो नि त यहाँ त भन्न खोजे। निर्मला केस त अल्पत्र परेको छ, अहिलेसम्म अनुसन्धानको पाटोले टुङ्गो पाएको छैन। त्यो अनुसन्धान पाटोले चाहिँ नि निर्णायक एक दिन चाहिँ नि पाटो पाउला, हामी त्यसमा चाहिँ नि आशावादी पनि छौँ। तर त्योसँगै जोडेका, त्योसँगै केही मैले बोल्न चाहेको भन्ने व्यक्तिमाथि जुन खालको यसले संशयपूर्ण चाहिँ घटना बाहिर आयो, यसले त झन् ठुलो डरलाग्दो कालो लाग्दो वातावरण बनाइदिएको अवस्था भएन।
एकदम हो। यो विषय निर्मला पन्तको विषयसँग जोडिएर आएको विषयलाई एउटा चाहिँ व्यापक रूपमा अगाडि बढेर त्यसलाई चाहिँ अहिलेसम्म त्यसको कुनै चाहिँ एउटा कन्क्लुजन निष्कर्षमा आइपुगेको छैन। अब नवराज अर्यालले जुन विषय चाहिँ उठान आएका छन् त्यो सत्य तथ्य के हो भन्ने कुरा निर्मम तरिकाले, एउटा सूक्ष्म तरिकाले अध्ययन अभियोजन अध्ययन अनुसन्धान गरेर दुधको दुध पानीको पानी बनाएर अगाडि जानुपर्ने एउटा चाहिँ सुरुवातको बिन्दु हो कि भन्ने मेरो चाहिँ एउटा चाहिँ ठम्याइ हो। किन भन्नुहुन्छ भने निर्मला पन्तको हत्यारालाई अहिलेसम्म सार्वजनिक गरिएको छैन। विभिन्न बहानामा विभिन्न नाटकीय ढङ्गले चाहिँ अभियोजन प्रक्रिया अगाडि गरे, विभिन्न प्रपञ्चहरू रचे, तर सत्य तथ्य बाहिर आएन। अब नवराज भाइ जुन चाहिँ विशिष्ट व्यक्तिहरूको सम्पर्कमा रहेको भन्ने कुरा आएको छ, त्यो विशिष्ट व्यक्तिकै माध्यमबाट उहाँलाई चाहिँ थ्रेटिङ, उहाँलाई चुनौती आएको हो कि त्यसमा पनि छानबिन गर्नुपर्ने जसो जरुरी देखिरहेको छु होइन। त्यो भएको हुनाले म एउटा चाहिँ सिभिलियन, एउटा चाहिँ नागरिकको जीवन रक्षाको निमित्त म एउटा निरपेक्ष राजनीतिक विश्लेषकको हिसाबले तपाईँको लोकप्रिय टेलिभिजनबाट म के भन्न चाहन्छु भने नवराज अर्याल भाइको चाहिँ सुरक्षाको निमित्त र उसलाई चाहिँ उहाँको परिवारको उहाँको सुरक्षाको निमित्त राज्य एकदम जवाबदेही भएर लाग्नुपर्छ।
उहाँको परिवारको पनि सुरक्षा हुनु पर्ला नि त।
र यदि नवराज अर्यालले जुन विषय जुन अहिले अवस्थामा आइरहेको छ त्यो विषयमा सत्य तथ्य कुरालाई चाहिँ सघाउनको निमित्त त्यो भाइलाई पनि म के भन्न चाहन्छु भने जे छ जुन नवराज अर्याल भाइले चाहिँ भोगिरहेको छ, जे पीडा भोगिरहनु भएको छ, जुन प्रक्रियामा उहाँको कहीँ न कहीँ कता कता प्रक्रिया भन्दाखेरि जुन कहीँ न कहीँ विशिष्ट व्यक्तिहरूको सम्पर्कमा उहाँ हुनुहुन्थ्यो भने त्यो विषय के हो भन्ने कुरा दुधको दुध पानीको पानीको हिसाबले उहाँले सत्य तथ्य बाहिर भनेर अगाडि जानुपर्छ। त्यसको निमित्त उहाँलाई शान्ति सुरक्षाको निमित्त, उहाँको अधिकारको निमित्त हामीले के के गर्नुपर्छ, हामी एउटा नागरिकको हैसियतले, एउटा चाहिने मानवाधिकार कर्मीको हिसाबले नवराज भाइको चाहिँ जीवन रक्षाको निम्ति, एउटा मानवाधिकारको रक्षाको निम्ति हामी कहाँ कसा कसरी के गर्न सकिन्छ हामी उहाँसँग साथमा छौँ। सत्य तथ्य यथार्थपरक हिसाबले ल्याउनको निमित्त नवराज भाइमाथि चाहिँ आक्रमण भएको छ, किन आक्रमण गरेको छ, के कारणले आक्रमण गरेको छ, त्यो छानबिन प्रक्रियाको निम्ति उहाँले सघाउनुपर्छ र उहाँको जीवन रक्षाको निमित्त एउटा सिभिलियन एउटा नागरिकको निमित्त हामी उहाँको साथमा छौँ भन्ने म चाहन्छु।
अबको विषय त यो हुनु पऱ्यो नि त, पहिला त उहाँलाई जोगाउनु पऱ्यो नि त, अब त नवराजलाई जोगाउनु पऱ्यो। अब उहाँले कोही कुरालाई आधार मान्ने हो भने मैले 15वटा भन्दा बढी मन्त्रीको गाडी चलाएको छु भनेर उहाँले बोल्नु भएको छ, त्यो एउटा पाटो होला। अर्को पाटो उहाँले चाहिँ नि गुहार्दै आइसकेपछि मलाई बचाउनुहोस् है भनिसकेपछि गृहमन्त्रीले यसमा जवाब दिनुपर्थ्यो होला, प्रधानमन्त्रीले जवाब दिनुपर्छ उहाँको परिवारको लागि, तेरो घर परिवार मैले जोगाउन सक्छु, म जोगाउँछु भनेर सुरक्षाको थ्रेट आइसकेपछि उनले त्यो माग गरिसकेपछि उनको परिवारको सुरक्षाको बारेमा चाहिँ यो सरकार किन बोलेन, यो राज्य किन बोलेन, थोरै प्रश्न पारौँ। यदि नेताहरूमाथि काहीँ गाली गलौज हुन्छ भने फोकस गरी गरी क्यामेराले फोकस गरी गरी पक्राउ हुन्छन् भने युवाहरू, अनि एउटा युवा चाहिँ नि चिच्याउँदै आएर म माथि चाहिँ थ्रेट छ भन्दै गर्दाखेरि यो देशमा गृहमन्त्री किन बोलेन, सरकार किन बोलेन, आफ्नो नागरिकबारे किन बोलेन?
अब यो यसका प्रति अहिलेको सरकार, अहिलेको चाहिँ सुरक्षा निकाय पक्कै पनि गम्भीर भएर अगाडि जानुपर्छ।
बोल्नु पऱ्यो कि परेन भनौँ, उहाँको परिवारको सुरक्षा मैले गर्छु भने बोल्नु पऱ्यो भने राज्यले।
म आह्वान गर्न चाहन्छु, म यो सरकारलाई, गृहमन्त्रीजीलाई आह्वान गर्न चाहन्छु, यो सरकारलाई आह्वान गर्न चाहन्छु, त्यो विषयमा जुन अहिले बजारमा आइरहेको छ, अहिलेको सिनारीमा अहिले चाहिँ निर्मला पन्तको विषय जोडिएर त्यो नवराज अर्यालको जो कुरा आइरहेको छ, यो कुरामा सरकार र गृह प्रशासन संयम भएर सूक्ष्म तरिकाले यसका बारेमा सत्य र तथ्य कुराहरू के हुन् भन्ने कुराहरू बाहिर ल्याउन पनि म अनुरोध गर्न चाहन्छु।
अनि उहाँलाई सुरक्षा प्रत्याभूति कसले दिने, प्रत्याभूति कसले दिने त?
र उसलाई सुरक्षा प्रत्याभूति दिन, उसलाई सुरक्षाको प्रत्याभूति दिन राज्य लागि पर्नुपर्छ। यदि सुरक्षाको प्रतिभूति दिन सक्ने स्थितिबाट विमुख भयो भने त्यसका विरुद्धमा एउटा नागरिक उसको मानवाधिकारको हननको कुराहरू, उसले बाँच्न पाउने अधिकारको कुराहरू, सुरक्षा पाउने अधिकारको कुराको निमित्त हामीले बुलन्द आवाज उठाउने म प्रतिबद्धता गर्न चाहन्छु। एउटा नागरिकमाथि सुरक्षाको थ्रेट आउँछ, मैले त्यो यो धेरै भिआइपीहरूको सँगै रहेर काम गरेको छु, के के भइरहेछ भन्ने कुरामा केही सूक्ष्म जानकारी मसँग छ, त्यो जानकारी म तपाईँहरूमा दिन्छु भनेर उहाँमाथि साङ्घातिक आक्रमण हुन्छ भने त्यसको जिम्मा त राज्यले लिनु पर्यो नि,
यो संवादको मकसद यति मात्रै हो, नवराज लगायत जसले चाहिँ हार कुहार्दै राज्य कहाँ आउँछन्, आफ्नो चाहिँ थ्रेट र चुनौतीको बारेमा बोल्छन्, त्यसलाई राज्य चाहिँ सुरक्षाको प्रत्याभूति दिनुपर्छ, उहाँ लगायत उहाँको परिवारलाई।
दिनुपर्छ, दायित्व हो, सरकारको दायित्व हो। र उहाँले के विषयमा चाहिँ यस्ता कुराहरू चाहिँ बाहिर आयो भन्ने कुराहरू सूक्ष्म रूपमा अनुसन्धान होस् भन्ने पनि चाहन्छु म। अनुसन्धान प्रक्रियामा उहाँले सघाउनुपर्छ, सत्य तथ्य कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ। जे कुराको बारेमा उहाँले कुरा भनिरहनु भएको छ त्यो कुराको यथार्थ बाहिर आउनुपर्छ र त्यस विषयमा चाहिँ राज्य चाहिँ एकदमै सेन्सिटिभ भएर, संवेदनशील भएर अगाडि लाग्नुपर्छ र उसको शान्ति सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ। यदि शान्ति सुरक्षाको जिम्मा राज्यले लिन सक्दैन भने सरकार र राजनीतिक दललाई यता हामी चाहिँ खबरदारी गर्न पनि तयार हुनुपर्दछ। या गलत उहाँले चाहिँ नवराज, एउटा दुईवटा कुरा छ, नवराज अर्यालले चाहिँ उहाँले अपराधै गरिरहेको भयो भने पनि उहाँमाथि पनि कारवाही हुनु पर्यो, तर उहाँमाथि साङ्घातिक आक्रमण भएको छ भने सुरक्षा पनि राज्यले दिनुपर्छ भन्ने हो।
अब अर्को उहाँमाथि पनि त कारबाही हुनु होला।
इभन नवराज अर्याल चाहिँ भाइ चाहिँ एकदमै हामीले चाहिँ एकदमै अहिले त हामीले उसको बारेमा बुझेका छैनौँ, बाहिर आइरहेको कुरा भएछ, गरेका छन्
उनले जे जे कुरा चाहिँ सार्वजनिक गरे, सञ्चार माध्यम जे जे गरे, मेरो खुट्टाको औँला छैनन्, म माथि खुकुरी पऱ्यो, यो त सत्य देखा उहाँले देखाउनु भएको छ।
हो, यथार्थ हो। त्यो किन भयो त, त्यो किन त्यहाँ गरियो उस भाइलाई, के कारणले गरियो, त्यसको बारेमा गम्भीर रूपमा अनुसन्धान गर्नुपर्छ, राज्य त्यसप्रति एकदमै सेन्सिटिभ भएर लाग्नुपर्छ भन्ने हो।
त्यो घटना के हो त्यो जवाबदेही हुनु पर्यो। अब अर्को पाटोमा जाउँ हामी। अब थोरै रविको बारेमा संवाद जोडौँ। यो रविको विषयले पनि यो देश तताइरहेको छ। हेर्दाखेरि उनी जेल बाहिर हुन् भन, हिरासत बाहिर भयो नि भित्र भए पनि अहिले एक खालको चाहिँ संवाद चलिरहेको छ, सडकदेखि सदनसम्मको बहस चल्दैछ, अहिले उहाँकै बारेमा बहस चलिरहेको छ यतातता जता पनि हेर्दाखेरि सुन्दाखेरि। उनले फेरि चाहिँ नि बुटोल पुग्दाखेरि म स्याल होइन बाघ हो भनेर चाहिँ बोल्नु भएको छ। त्यसपछि परेर चाहिँ मलाई चाहिँ ठेलेको जस्तो देखिन्छ हेर्दाखेरि दृश्य। यो के भन्नु खोज्नु भयो उहाँले?
अब म के अरे माननीय रवि लामिछाने, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, पार्टीको सभापतिलाई हामी सम्मान गर्छौँ।
पार्टी सभापति राजु,
उहाँ नवोदयमान व्यक्तित्व हो। उहाँले चाहिँ एकै छोटो समयमा त्यो प्रगतिको शिखरमा पुग्नुभयो, त्यस कारण त्यसको निमित्त हामीले चाहिँ हामी खुसी पनि छौँ। तर रवि लामिछानेप्रति हामी चाहिँ किन जवाबदेही, किन चाहिँ खबरदारी गर्छौँ भने उहाँमाथि सङ्गीन आरोपहरू त छन् नि। एउटा संसदीय छानबिन समितिले, संसदीय छानबिन समिति त सर्वपक्षीय होला नि, स्वयं रवि लामिछानेको पार्टीको चाहिने के अरे चाहिँ नेता पनि त्यो समितिमा छन् नि। त्यो समितिले चाहिँ एउटा चाहिने ल्याएको प्रतिवेदनको आधारमा उहाँलाई चाहिँ अनुसन्धानको दायरामा लिएर चाहिँ एउटा प्रहरी हिरासतमा राखिएको छ र प्रहरी हिरासतमा उहाँको अनुसन्धान गरिरहेको छ। त्यो अनुसन्धानको भित्र अनुसन्धान गरिरहेको छ, बाहिरतिर उहाँका कार्यकर्ताहरूले रविको बारेमा पक्षमा नारा लगाइरहेका छन्, राज्यको विरुद्धमा नारा लगाइरहेका छन्। यो कस्तो किसिमको लोकतन्त्र हो? हामीले कस्तो किसिमको लोकतन्त्रको परिकल्पना गऱ्यौँ? हामीले काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ लोकतान्त्रिक पार्टी व्यवस्थाभित्रका यी पार्टी हुन्, शीर्ष नेता त हुन्, यिनले शासन गरे त जनताको प्रति राम्रो काम गरेनन्। अब नयाँ पार्टीहरू, नयाँ व्यक्तित्वहरू आइरहेछन्, उनले राम्रो काम गर्लान् भनेर अपेक्षा गऱ्यौँ हामीले। रवि लामिछानेसँग पनि भर थियो, ज्ञानेन्द्र शाहीसँग पनि भर छ, त्यसपछि आएर चाहिँ दुर्गा प्रसाईसँग पनि भर छ। जनताको जनबोलीको आवाज उहाँले उठाएर जानुभयो र पछिल्लो समयमा रवि लामिछानेको पार्टीको चाहिँ एउटा चाहिँ पार्टीको स्थिति, पार्टीका चाहिँ कार्यकर्ताको स्थिति, लोकतान्त्रिक व्यवस्थाभित्र न्यायपालिकालाई पनि आफ्नो चाहिँ बलमिचाइ गर्ने, कार्यपालिकामा पनि बलमिचाइ गर्ने, राजनीतिमा पनि बलमिचाइ, जनताको जनआधार मत लिएर अगाडि जानु पर्यो। त्यो भएको हुनाले रवि लामिछानेप्रति जुन उहाँले जुन हरकत उहाँको पार्टीले गरिरहनु भएको छ त्यो अशोभनीय हो भनेर जस्तो मलाई लाग्छ। उहाँमाथि आरोप लागेका छन्, आरोप लागेर नै उहाँलाई अनुसन्धानको दायरामा आउनुभएको हो नि। त्यो म
तर उहाँले त स्वीकार्नु भएको छैन। कहीँ पुग्दाखेरि उहाँले आज यत्रो दिन भइसक्यो उहाँ हिरासत भएको, मैले गरेकै होइन भने उहाँले स्वीकार्नु भएको छैन नि त।
यस्तो छ, उहाँ चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीहरूले यो मुलुकमा राम्रो गरेनन्, तिनीहरूको चाहिँ फाइल खोल्छु, तिनीहरूको सबै बारेमा उहाँको बारेमा जानकारी उहाँले हुने, अनि देशी विदेशीहरूको चाहिँ खुफिया एजेन्सी मार्गको चाहिँ एजेन्ट बन्ने भनेर विभिन्न किसिमका चाहिँ कार्यक्रममा उहाँले संसदमै बोल्ने, सबै कुराको जानकारी उहाँमा हुने, तर आफूले गरेका चाहिँ बेमानीको बारेमा मलाई थाहा छैन भन्ने कुरा उहाँले भन्न मिल्छ भने संसदीय सुनवाई समितिबाट भएको डकुमेन्ट नै यथेष्ट प्रमाण हो भन्छु भन्ने मलाई लाग्छ।
अनि उहाँले भनेको कुरा त सबैले पत्याइदिइराख्नु भएको छ नि त।
अब पत्याउने नपत्याउने कुरा चाहिँ जब यो म जनतालाई के भन्न चाहन्छु भने, नेपाली जनतालाई म आज तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने
तपाईँले थोरै प्रश्न पारौँ, उहाँले जब चाहिँ नि केपी शर्मा यो देशको सबसे भ्रष्टाचारी व्यक्ति हुन्, जबसम्म यो सरकारमा उहाँ रहिराख्नुहुन्छ यस्तै घटनाक्रम भइरहेको छन्, हामी यति प्रहार भइरहेको छ भन्ने चाहिँ बोल्नुभयो। अब फेरि बुटवल पुग्नु भएको छ, म स्याल होइन है बाघ भने चाहिँ आम जो जो चाहिँ उहाँका समर्थक बाहिर आउनु भएको थियो उहाँलाई चाहिँ देख्ने बित्तिकै उहाँले बोलिहाल्नुभयो। भनेपछि एकपछि उहाँले यसरी संवाद बोल्नु, आफूमाथि लागेको चाहिँ नि आरोपलाई चाहिँ नि त्यो अनुसन्धान गर्ने वातावरणमाथि पनि प्रश्न उठाइदिनु भने कसरी बुझ्ने त भन्नु?
यस्तो छ, कसैलाई आरोप लगाउनुभन्दा पहिले आफू कस्तो व्यक्ति हो भन्ने कुराको प्रश्न हुनु जरुरी छ। हेर्नुहोस्, कसैको जवाबदेहिता माग्न खोज्दाखेरि आफू जवाबदेही हुने कि नहुने भन्ने कुराको प्रश्न जवाब हुनुपर्छ, अनि मात्रै लोकतान्त्रिक व्यवस्थाभित्रको चाहिँ उच्चतम संस्कार भन्छ यसलाई।
अनि त्यो संस्कार किन देखिएन नयाँमा? किन देखिएन त? किन देखिएन?
तर नेपालको राजनीतिमा के भइरहेछ भने अपराध गर्ने, जनताप्रति जवाबदेही नहुने, म के जवाबदेही नहुने, जबरजस्ती तरिकाले चाहिँ जनमतलाई चाहिँ आफ्नो ग्रिपमा ल्याउन खोज्ने, अनि आफूमाथि लागेका आरोपहरूको बारेमा म जान्दै नजान्ने, म थाहै छैन भन्ने हिसाबले हिँड्ने हो भने यो कस्तो किसिमको चाहिँ एउटा चाहिँ प्रवृत्ति हो?
म सब ठिकठाक अरू मात्रै बुझेँ।
यो प्रवृत्तिको
त्यसो भए समस्या कहाँनिर?
विरोधमा गम्भीर प्रश्न छ। हेर्नुहोस्,
जनता साँच्चीकै भ्रमितै भएका हुन् कि रविको बारेमा, कि उहाँमाथि षड्यन्त्रै भएको?
हो, म जनता भ्रमितै हुँ। म के भन्न चाहन्छु भने हामी नेपाली जनता सही के हो गलत के हो भन्ने कुरा जबसम्म हामी निरपेक्ष रूपमा हामी चाहिँ ठम्म्याउन सक्दैनौँ तबसम्म जसले जे गरे पनि हुन्छ भन्ने स्थिति देखिन्छ। हेर्नुहोस्, राजनीतिमा के छ भने अहिलेको संविधान कसले मानेको छ र, कानुन कसले मानेको छ र, होइन? जसले जहाँ जे गरे पनि हुन्छ भन्ने स्थितिबाट मुलुक अगाडि बढिरहेछ। अनि मुलुकको राजनीतिक कहाँ कतातिर जाला? मुलुकमा जनताको जनजीविकाको सवाल, जनसरोकारको विषयहरू कठा जालान्? त्यो भएको हुनाले
जनताको बुझाइ के थियो र जनताको हिजो चाहना पनि के थियो भने रविले साँच्चीकै चाहिँ जुन जसरी कार्यक्रम चलाएका थिए, प्रोग्राम चलाएका थिए, नेतालाई लखेट्नुपर्छ, भ्रष्टाचार चाहिँ नाकको डाँडी भाँच्नुपर्छ, त्यही आशावादी भएर जनताले उहाँको पार्टीलाई ठुलो पार्टी बनाएको, चौथो पार्टी बनाइदियो, 6 महिनाभित्रै चौथो पार्टी बनायो।
त्यही हो, बनायो।
अब अहिले पनि ठ्याक्कै जनतामा अर्को बुझाइ के छ भने साँच्चीकै रविले केही गर्थे, उनी भगवानै भएर चाहिँ आएका थिए, तर उनलाई सिद्ध्याउनुको लागि काङ्ग्रेस एमाले लागि परे भन्ने बहस त तपाईँले पनि सुन्नुभएको छ होला। त्यसो भए यसमा जनता भ्रमित हुन् कि रविले भ्रम छरिरहेका हुन्, कसरी बुझ्ने त भन्नु खोजेको कि?
अब यहाँ चाहिँ रविले, म के भन्न चाहन्छु भने रवि लामिछाने र रवि लामिछानेको जुन एउटा के अरे चाहिँ गिरोह छ, रवि लामिछानेको पार्टी पनि गिरोहबाट सञ्चालन थियो नि। हामीले भन्दै गरेका थियौँ, काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूले अहिलेको राजनीति अगतिलो बनाए, अब राजनीतिक गतिलो बनाउँछ र जनताका जनचाहना, जनसरोकारका विषयहरू नयाँ आउने नेतृत्व, नयाँ आउने पार्टीले सम्बोधन गर्छन् है भन्ने हिसाबको आशा चाहिँ जनतामा थियो। त्यो जनतामा पक्कै पनि आशा पलाएको थियो। तब के देखियो भने जोबाट आशाको चाहिँ नि लिएर आएका जनताहरूले ऊबाट निराशा लिनुपर्ने स्थिति सिर्जना भएको छ। त्यो निराशा लिनुपर्ने स्थितिलाई अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले जबरजस्ती तरिकाले चाहिँ पेलिरहेको स्थिति छ, जबरजस्त गरेर बलमिचाइ गरिरहेको छ। जनताको के अरे जनबोली, जनताको भावना, जनताकोलाई चाहिँ जबरजस्त तरिका पेल्ने स्थिति लोकतान्त्रिक व्यवस्थामा यो स्वीकार्य हुँदैन। हेर्नुहोस्, नेपालको राष्ट्रिय राजनीतिक दलमा राजनीतिमा हेर्दै जाने हो भने मुलुकमा ठुल्ठुला परिवर्तनहरू भएका थिए। यी परिवर्तनको चाहिँ श्रेय त काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलले लिएका हुन् नि। राष्ट्रिय स्वतन्त्र पार्टी त त्यसको चाहिँ एउटा के भन्छ एउटा रिफ्लेक्सनको रूपमा कस्तो आइदियो भन्नुहुन्छ भने यिनीहरूले काम गर्न सक्छ, नयाँ पार्टी जन्मेर तिनीहरूलाई खबरदारी गर्छ कि राम्रो काम गर्छ कि भन्ने हिसाबमा उत्पन्न भएको पार्टी हो नि त्यो पार्टी। त्यो पार्टीको चाहिने जन्मदै त्यो पार्टीको चाहिने क्रियाकलाप हेर्ने हो भने जन्मदै के अरे चाहिने अगतिलो पृष्ठभूमिबाट जन्मेको पार्टी जस्तो देखियो हामीले देखेका छौँ। त्यो आग्रही रवि लामिछानेको पार्टीमा आग्रही पूर्वाएको मेरो बोली होइन, मैले सधैँ भन्ने गरेको छु, जनताको बोली प्रतिबिम्ब होस् भनेर बोलिरहेको छु। हिजो काङ्ग्रेसले काम गर्न सकेन, एमाले काम गर्न सकेन, माओवादीले काम गर्न सकेन, काम गरेका छन्, तर जनताको प्रत्यक्ष जनसरकारको पक्षमा पार्टीले राजनीतिले काम गरेन भने भनिरहेको छौँ हामीले। तर रवि त्यसपछि आएर चाहिँ दुर्गा प्रसाई, ज्ञानेन्द्र शाहीले काम गर्लान् भनेर हामीले सोच्यौँ, तर रविले नेभाव गर्न सक्दैन। रवि आफै चाहिँ क्रिमिनल एक्टिभिटीबाट जन्मेको व्यक्तिले अरूको जवाबदेही खोज्छु, अरूलाई यो गर्छु गर्छु भन्न कहाँसम्म मिल्छ भन्ने कुराहरू जनताले छर्लङ्ग भइसकेको छ।
त्यसो तपाईँको अनुभव, तपाईँको चाहिँ व्याख्या विश्लेषण, रवि कुनै पनि चाहिँ दृष्टिकोणमा चाहिँ राम्रो व्यक्ति होइन, असल होइन, पारदर्शी होइन, भ्रमित व्यक्ति हुन् आम जनतामा।
उहाँको चाहिँ उहाँको पृष्ठभूमि, उहाँले गर्ने एक्टिभिटीहरू जुन मर्निङ सो the day भनेर हामीले भन्यौँ, के सुरुवातमा के गर्नुहुन्छ कि भन्ने कुरा हामीले चाहिँ भन्यौँ, तर चाहिँ उहाँको पछिल्लो समयमा उहाँका एक्टिभिटीहरू, उहाँको पार्टीका चाहिँ एउटा सर्टेन गिरोह, उहाँको पार्टी पनि गिरोहबाट सञ्चालन, हामी ठुला पार्टीमा पनि गिरोह छ भन्यौँ, उहाँको पार्टीमा त ठुलो पार्टीभन्दा झनै गिरोहहरू 10 गुणा गिरोहहरू मान्छेहरू सङ्गठित रहेछन् भन्ने देखियो। हेर्नुहोस्, कुनै चाहिँ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त काङ्ग्रेस एमाले माओवादीबाट रुष्ट भएका समूह गएका हुन् नि, तर ती रुष्ट भएका समूहले के गर्दैछन् भने काङ्ग्रेस एमाले पार्टी माओवादी पार्टीले चाहिँ लोकतान्त्रिक व्यवस्थाको निम्ति ठुलो कुर्बानी गरेर ल्याए, उनीहरूको त्याग छ। यी केही व्यक्तिहरूले चाहिँ राम्रो काम गर्न सकेन भनेर हामी नयाँ पार्टीमा आयौँ। यो पार्टीमा झनै त्यो काङ्ग्रेस एमाले माओवादीभन्दा झनै जाने एउटा चाहिँ के अरे चरम चाहिँ एउटा के अरे चरम एउटा चाहिँ अनैतिक हिसाबको चाहिँ एक्टिभिटीहरूबाट सञ्चालित जन्मेको पार्टी रहेछ भन्ने कुरा ती काङ्ग्रेस एमाले माओवादी भएका रुष्ट भएका कार्यकर्ता र जनताहरूले बुझे। अब बुझेर उनीहरू पुनः चाहिँ आफ्नो चोइसको पार्टीमा जान सक्ने सम्भावना मैले देखिरहेको छु। त्यो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले उहाँप्रति हाम्रो सद्भाव छ। उहाँले चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँले चाहिँ उहाँमाथि लागेका सङ्गीन आरोपहरू छन्, सबै कुरा जान्ने, अपराध गरेको कुरा म जान्दै नजान्ने भनेर चाहिँ त्यो नकचरो एउटा के भन्छ नि, त्यसलाई अन्यथा नलिएर माफ गर्नु होला, त्यसलाई के भन्छ भने त्यो शब्दलाई के भन्ने, के शब्द भन्ने, जानेर जानेर बुझ पचाएको, के जाने जाने बुझ पचाएको भन्छ नि, त्यो किसिमको जुन एउटा प्रवृत्ति उहाँ रवैया देखाइरहनु भएको छ त्यो राम्रो होइन। उहाँले सत्य तथ्य यथार्थ कुरा भन्नुपर्छ। मलाई चाहिँ आरोपै छैन, मैले गरेकै छैन, प्रत्यक्ष देखिरहेको छु, दुधको दुध पानी पानीको त्यो रिपोर्टै छ नि। एउटा मिनी संसदको एउटा संसदीय छानबिन समितिले चाहिँ सार्वजनिक गरेको डकुमेन्टमा दुधको दुध पानीको पानी त्यही डकुमेन्टको आधारमा प्रहरी प्रशासनले चाहिँ इन्भेस्टिगेसन गरिरहेको होला नि।
अब यसको अर्को पार्टमा जाउँ।
त्यो भएको हुनाले म के भन्न चाहन्छु भने रवि
रविको भरमा नपरौँ, यही कुरा त हो।
लामिछानेले त्यो प्रहरी प्रशासनको कस्टडी भित्रबाट पनि उहाँले हुङ्कार गरिरहनु भएको छ। त्यो हुङ्कार तपाईँले चाहिँ सुधार्नुहोस्। जनता रविको भरमा छैनन्। अब दुई चारवटा चाहिँ
जनता भन्दा सुशानले भिडलाई चाहिँ नि अपनाइदियो।
दुई चारवटा कामहरू म चाहिँ टेलिभिजनमा गरेँ, विदेशीलाई उद्धारेँ, युवाहरूलाई गरेँ भनेर भन्नुभएको छ। को युवालाई के गरिरहनु भएको छ ल भन्नुहोस् त। उहाँ त्यत्रो दुई दुईचोटि देशको उप प्रधानमन्त्री गृहमन्त्री भइसक्नु भएको छ। सुरुवात के गर्नुभयो उहाँले? उहाँले गर्नु के भएर रहेछ भने आफूले अनैतिक क्रियाकलाप गरेका अनैतिक क्रियाकलापलाई चाँजो माझो मिलाउनुको निमित्त सरकारमा जानुभएको रहेछ भने जनताले बुझाएको छ। त्यो भएर रविको भर पर्नु छैन। र त्यो भएको हुनाले मुलुकमा लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्थाभित्रमा सबैले राजनीति गर्ने अधिकार सुरक्षित छ।
अब अर्को पार्टमा जाउँ,
राजनीति पनि एउटा फेयर प्रजातान्त्रिक मूल्य र मान्यतासहितको राजनीति गरौँ। विधिको शासन, मानवाधिकारको प्रत्याभूति दिन सक्ने राज्य स्थापना गर्ने वातावरणको माध्यमबाट हामीले राजनीति गर्ने प्रक्रियालाई अगाडि बढाउँ। अनि मात्रै मुलुकका जनता र मुलुक र मुलुकका जनताले ए राम्रो छ कि भन्ने एउटा चाहिँ वातावरण सुन्न सक्ने, बुझ्न सक्ने वातावरण बन्ला। होइन भने हिजो अरूले राम्रो गरेनन् यसले गर्ला भन्ने आशा थियो, जनताहरू त्यतातिर ढल्किने छैनन्। रविको भर पर्नु हुँदैन भन्ने मेरो चाहिँ ठम्याइ हो। रवि अपराध गरेको छ भने रविले चाहिँ त्यसको अपराधको सजाय पाउनै पर्छ।
अर्को पार्टमा जाउँ। अब यो धनराजको बहस पनि धेरै उठेको थियो, काङ्ग्रेस उपसभापति धनराज गुरुङको र उहाँकी पूर्व पत्नी लगायत केही व्यक्तिहरूमाथि रेड नोटिस पनि इन्टरपोलमा जारी भएको छ। अब झन्डै 200 देशले उहाँको खोजनीति गर्नेछ, त्यो एउटा पार्ट होला। धनराजको लामो समयदेखि किन धनराज पक्राउ परेन, किन अनुसन्धानको कटरमा गएन भन्ने यो बहस हुँदै गर्दाखेरि नेपाल प्रहरीले उहाँलाई सोधेको छ, सिआइबीले सोधपुछ गरेको छ, झन्डै 8 घन्टा सम्भवतः सोध्यो भन्ने कुरा आएको छ बाहिर सुन्दाखेरि। तर हिरासतमै किन राखिन भन्ने प्रश्न हो आम जनताको। यसलाई कसरी बुझ्ने?
अब यस्तो छ, रविलाई संसदीय छानबिन समितिले चाहिँ दोषी ठहराएर उहाँलाई कारबाहीको प्रक्रियामा अगाडि उहाँ बगिरहनु भएको छ। धनराजलाई किन गरेनन्, अरू अरू एमालेका नेताहरू छन् उनलाई किन गरेनन्, ऋषिलाई किन पक्रेन, एउटा पूर्व मन्त्रीलाई चाहिँ के मानव तस्करको सम्बन्धमा उनलाई चाहिँ प्रहरीको कस्टडीमा उहाँ हुनुहुन्छ, धनराजलाई किन गरेन भन्ने कुरा हो।
ऋषिकेश लगायतलाई किन पक्राउ गरेन भन्ने? लीला बल्लभ
हामीले के भन्न चाहन्छौँ भन्दा यो या त्यो बहानामा, यो पार्टीको त्यो पार्टीको यो पार्टीको बहानामा जसले अपराध गर्छ कसैलाई पनि छोडिनु हुँदैन।
कसैलाई छोडिनु हुँदैन।
काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा जो कोही होस्, अपराध गर्ने मान्छेले अपराधको दायरा गर्ने त्यो अपराधको भागीदार हुनैपर्छ भन्ने नै भन्ने अनुसन्धान क्लियर अनुसन्धान हुनुपर्छ।
त्यो यो पार्टी त्यो पार्टी भन्दा नि त्यसमाथि अनुसन्धान हुनु पर्यो।
धनराज गुरुङलाई पनि अर्को धनराज गुरुङको उसमा पनि संसदीय छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अगाडि बढाएको हुन्छ नि। म त्यो भन्न चाहन्छु। माननीय धनराज गुरुङ, पूर्व मन्त्री ऋषिकेश पोखरेलजी लगायत जो जसलाई सङ्गीन आरोपहरू छन्
पोखरेल हिरासतमा राखेर अनुसन्धान गर्दा नै फरक पर्दैन त्यसो भए।
उहाँसँग कारवाही गर्ने त्यो अनुसन्धान गर्ने प्रक्रियामा उहाँसँग प्रमाणका आधारमा हिरासतमा राख्ने अथवा बाहिर राखेर गर्ने भनेको त गृह प्रशासन र चाहिने प्रशासनको चाहिने एउटा ऊ होला, तजबिज होला नि, होइन?
आफ्नै प्रक्रिया होला।
तर चाहिँ ऋषिकेश पोखरेल र धनराज गुरुङ, ऋषिकेश पोखरेल चाहिँ नि सांसद हुनुहुन्न के अरे उहाँ, धनराज गुरुङ पूर्व मन्त्री सांसद पनि हुनुहुन्छ र धनराज गुरुङको पक्षमा पनि बारेमा पनि संसदीय छानबिन समिति, न्यायिक छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ निरपेक्ष एउटा चाहिँ
नाम त धेरैका जोडेका छन्, यदि भन्दै जाने भने राष्ट्रभित्रकै धेरैका मान्छेका नाम जोडेका छन्, एमाले भित्रका मान्छेका धेरैका नाम जोडेका छन्, माओवादी केन्द्रभित्रका थुप्रैका नाम जोडेका छन्। यी मान्छे सबै मान्छे अनुसन्धान हुनुपर्छ,
अनुसन्धान हुनुपर्छ। सबैलाई
विभेद होइन।
विभेद होइन, यो या त्यो भनेर भनिकन जो कोहीलाई पनि जोडिएका पात्रहरूलाई को बारेमा अनुसन्धान सत्य निष्पक्ष अनुसन्धान गरेर अगाडि जानुपर्छ र अनुसन्धानको सिलसिलामा अपराध गरेको स्वीकार्यो भने अपराधको चाहिँ दण्ड र जरिवाना व्यवस्था भोग्नै पर्छ। निरपराध छ भने ऊ चाहिँ निरपराधीलाई चाहिँ उन्मुक्ति दिनुपर्छ भन्ने हो, होइन?
अब यो अर्को पाटोमा, यसको अर्को पाटोमा जाउँ। हिजो चाहिँ नि संसदीय समितिमा यो बहस उठेको थियो। सम्भवतः सहकारी मन्त्रालयका सचिवले बोलेको प्रश्न के थियो भने के राज्यले सबै पैसा फिर्ता गर्ने हो त सहकारी पीडितहरू भन्ने चाहिँ प्रश्न उठाउँदै गर्दाखेरि यो बहस लामो समयदेखि मैले उठाएको विषय थियो माउन्टेन संवादमा। यो देश गणतन्त्र हो, लोकतन्त्र, जसमा जनता सर्वोपरि हुन्छन्, ठुला हुन्छन्, उहाँहरूको आदेशको पालना सरकारले राज्यले गर्नुपर्छ भन्ने चाहिँ जुन खालको चाहिँ बहस लामो समयदेखि गर्दै, तर यो देशमा पटक पटक चाहिँ जनता चाहिँ तडपिरहेका छन्। अहिले पनि सरकारीको पैसाकै कारणले गर्दाखेरि कहिले सडक आन्दोलन, कहिले आन्दोलन, अहिले पनि रवि लामिछाने जहाँ जहाँ पुग्छन् त्यहाँ पनि आन्दोलन गर्दैछन् हेर्दाखेरि। भनेपछि जनताले राज्यले तोकेको ठाउँमा जम्मा गर भनेको ठाउँमा जम्मा गरे जनताले, फेरि सडकमा आन्दोलन जनताले गर्नुपर्ने, यो पैसा त उहिले फिर्ता भइसक्नुपर्ने होइन, राज्यले उठाउने काम त राज्यको हुनुपर्ने होइन पैसा, अनि किन सडकमा नेपाली जनता त्यसो भए?
हो, राज्य पनि पूर्वाग्रही हुनु हुँदैन भनेर हामीले भने हो। राज्य कस्तो हुनुपर्छ, राज्य कसका लागि हुनुपर्छ, कि हुनुपर्छ भनेर हामीले भन्दै आयौँ।
जनताका लागि होइन। अनि उखु किसान किन लड्छ, अर्को किन लड्छ, मेरो पैसा फिर्ता गर्दैन, त्यो जनताले फिर्ता, जनताले त पैसा पाउनुपर्ने होइन।
हो, त्यो जनतालाई जनताको निमित्त गर्ने जनसेवा गर्ने राजनीतिक दल राजनीतिले ती जनतालाई तडपाएर अगाडि जाने प्रक्रियाको चाहिँ नि
नवराज र यी उखु किसान र सहकारी पीडितमा के फरक भयो त?
हो फरकै छैन नि,
के फरक भयो? आफ्नो सुरक्षालाई आफै लड्ने कि राज्यले सुरक्षाको प्रतिबद्धता दिलाइने हो?
राज्यले गर्ने हो नि। जनताको निमित्त गर्ने राजनीति, जनताको निमित्त गर्ने जनसेवा हो भने यी राजनीतिक दल र सरकारले तपाईँको सहकारी पीडितहरू सडकमा छन्, उनीहरूले चाहिँ सानो सानो खुत्रुकीमा सानो सानो एउटा व्यापार व्यवसाय गरेर जम्मा गरेको पैसालाई
अनि राज्यले किन फिर्ता गर्दैन?
अमुक पात्रहरूले
राज्यले किन फिर्ता गर्दैन उहाँहरूलाई पैसा? उठाउने काम त राज्यको होला नि त,
उठाउनु पर्यो नि। जो जो सहकारीमा संलग्न भएका चाहिँ जुन अपराधी छन्, पीडक छन्, सहकारी ठग्ने चाहिँ ठगहरू छन्, तिनीहरूबाट राज्यले त्यो सहकारीबाट राज्यले चाहिँ असुल उपर गरेर जनतालाई फिर्ता गर्ने व्यवस्था त राज्यको हो नि, त्यो राज्यको दायित्व हो नि। हो, रवि लामिछाने सहकारीलाई ठग्यो भन्ने कुरा छ, रवि लामिछाने पनि त्यसको भागीदार हुनुपर्छ।
त्यो राज्यले फिर्ता ल्याओस् पैसा, तर जनताले तत्काल पैसा पाउनु
त्यसपछि जीवी राईको कुराहरू छ, कैयौँ मान्छेहरू चाहिँ हिरासतमा छन्, सरकारको पाटो होला।
यो सरकारको पाटो होला। म फेरि तपाईँलाई सोध्दैछु, सरकारले खडा गरेको संस्था यो सुरक्षित हो तपाईँहरूको लागि भनेर चाहिँ अधिकार दिइसकेको संस्थामा जनताले जम्मा गरेर चाहिँ उहाँहरूलाई के दोष दिने त? जनताले त जतिखेर पैसा मागे त्यतिखेर दिनुपर्ने होइन, पाउनुपर्ने होइन।
त्यो राज्यले चाहिँ के अरे चाहिँ सुरक्षाको ग्यारेन्टी राज्यले गर्नुपर्छ। सहकारी पीडितको पैसा, सहकारी पीडितको जसले ठगे,
अनि पाए त भन्नु खोज्या, पाए त जनताले,
जसले चाहिँ छले लुटे, जो आरोपीहरू छन् तिनीहरूलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाएर लैजानै पर्छ। तिनीलाई कुनै पनि बहानामा उन्मुक्ति, राजनीतिक प्रोटेक्सनको बहानामा उन्मुक्ति दिनु हुँदैन।
तर जनता किन प्रताडित भन्नु खोज्या, जनता किन प्रताडित, किन पीडित हुँदैछन् भन्नु खोज्या कि
तर जनताको सत्य तथ्य, कुन नागरिकको कुन सहकारीमा कहाँ कति पैसा छ, त्यो को कोले अपचलन गर्यो त्यसको रेकर्ड राखेर सरकारले त्यो जनताहरूलाई चाहिँ फिर्ता गर्नुपर्छ, गराउने वातावरण बनाउनुपर्छ भन्ने मेरो चाहिँ के अरे चाहिँ एउटा चाहिँ आह्वान हो।
फिर्ता गर्नुपर्छ। अनि हिजो यो प्रश्न किन उठ्यो त्यसो भए? के सरकारले चाहिँ उनीहरूको पैसा फिर्ता गर्नुपर्छ त, सबै फिर्ता गर्नुपर्छ त भने किन प्रश्न उठ्दैछ त?
सरकारको दायित्व हो, जो जसले सहकारीलाई जनतालाई ठगेर भागे उनीहरूको चाहिँ व्यक्तिगत सम्पत्ति, उनीहरूको चाहिँ सबै कुरा राज्यले गर्ने निष्पक्ष छानबिन गरेर उनीहरूको चाहिँ सम्पत्ति, उनीहरूको चाहिँ छानबिन गरेर त्यो के अरे सहकारीमा जम्मा गर्ने चाहिँ नागरिकहरूको पैसा फिर्ता गर्ने त राज्यको दायित्व हो नि, गराइदिनु पऱ्यो नि, त्यो राज्यको जिम्मा हो।
हामी कारवाही गर्दैछौँ, यो त्यो बहानामा, राजनीतिक बहानामा कसैलाई काखा कसैलाई पाखा गर्ने, अल्झाइरहने, जनतालाई सडकमा आइरहने काम गर्ने हो भने त राजनीतिक दलको हैसियत नै के अरे चाहिँ साँगुरेर जान सक्ने स्थिति सिर्जना हुन्छ। त्यो नहुनको निमित्त अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री माननीय रमेश लेखकजीलाई म के भन्न चाहन्छु भने यो सरकार यदि चाहिँ पक्कै पनि जनताको जनभावना अनुसार काम गर्न गठित हो सरकार हो भने जनताको जनजीविकाको सवालमा यो या त्यो नभनिकन निष्पक्ष रूपमा काम गरेर अगाडि जान म शुभकामना दिन चाहन्छु। यदि यो सरकारले गर्न सक्ने स्थिति सिर्जना भएन भने यो सरकारको विरुद्धमा पनि जनताहरू चाहिँ प्रश्न उठ्न सक्छ।
औचित्यमाथि प्रश्न उठ्छ। अब अर्को पाटोमा जाउँ। त्यसो भए अहिले चीन भ्रमणको प्रधानमन्त्रीको ठुलो बहस पनि चलिरहेछ। अब हुन त अझै धेरै समय बाँकी छ उहाँको भ्रमण, मक्सिरको अन्तिम अन्तिमतिर हुने भन्ने बहस बाहिर आएको छ। तर यो भ्रमणले धेरै चाहिँ योजनाबद्ध केमा होला भन्ने कुरा सम्भवतः यो आम जनताले पनि आकलन गरेका छन्। बीआरआई र पोखरा विमानस्थलको पाटोमा बढी संवाद होला कि भन्ने एक खालको चाहिँ संवाद छ। यसमा चाहिँ विभिन्न पक्षमा पनि संवाद भएका छन्। लगायत योभन्दा बाहेक प्रधानमन्त्रीको भ्रमण कसरी अगाडि बढ्ला, के लाग्छ तपाईँलाई?
अब मुख्यतः म के भन्न चाहन्छु भने नेपाल र भारत दुईटा विशाल मुलुक, दुईटा मुलुकको बिचमा नेपाल छ। नेपालको आफ्नै मौलिकता त आफ्नै चाहिँ एउटा चाहिँ पञ्चशीलको सिद्धान्तमा आधारित रहेर परराष्ट्र नीतिहरू छ। यसले चाहिँ भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय युरोप अमेरिकाको सम्बन्धको बारेमा नेपाल एकदमै परिपक्व भएर पञ्चशीलका सिद्धान्तमा आधार रहेर परराष्ट्र नीतिमा एकदम परिपक्व भएर अगाडि जानु पर्दछ र गइरहेको छ जस्तो पनि लाग्छ। र पछिल्लो समयमा केही कुराहरू आए। हेर्नुहोस्, म हिजो चाहिँ एमसिसीको बारेमा पनि यही मिडियाबाट कुरा गरिरहेको थिएँ। नेपालमा के थियो भने प्रधानमन्त्री भइसकेपछि दक्षिणतिर भ्रमण गर्ने एउटा ट्रेन्ड बनाएको थियो र अहिलेको प्रधानमन्त्रीले दक्षिणतिरको चाहिने भन्दा पनि चीनको भ्रमणको तय गर्नु भएको छ।
चीनको भ्रमण गर्दैन
अहिलेको कोलिसन गभर्मेन्टभित्र पनि केही यी कुराहरू टिका टिप्पणी उठिरहेको स्थिति छ।
भारतीय प्रधानमन्त्री उहाँको चाहिँ संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा पनि भेट भएर पनि होला सम्भवतः, त्यो पनि हुनसक्छ या अन्य कुनै कारण होला, त्यसको जवाब तपाईँ दिनु होला।
हो, धेरै कारण हुन सक्छन्। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने बीआरआई परियोजना जसरी मैले एमसिसीलाई एउटा ग्रान्ट, एनसिसीलाई एउटा ग्रान्ट, एउटा चाहिने तपाईँको चाहिने अनुदानको रूपमा, एनसिसी अनुदानको रूपमा परियोजना आयो सरह जस्तै नै बीआरआई पनि, बीआरआईले हिजो चाहिँ अनुदान ऋणमा चाहिँ सञ्चालन गरेका केही परियोजनाहरू छन्। ती परियोजनाको कारणले गर्दा देशले थेक्न सकिरहेको स्थिति छैन, आर्थिक व्यवहारले थेक्न सकेको स्थिति छैन। र यो बीआरआईको सन्दर्भ पारेर उहाँ चाहिँ चीन जान लाग्नु भएको हो भने पनि म के भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने त्यो तपाईँले बीआरआई कार्यान्वयन गर्ने, बीआरआईलाई कमिटमेन्ट गर्ने, बीआरआईलाई चाहिने एउटा चाहिँ सम्झौता गर्ने सवालको कुरा आयो भने बीआरआई अनुदान, निष्पक्ष अनुदानमा, निरपेक्ष अनुदानको हिसाबले काम गर्नु होला। जसरी एमसिसीमा अनुदानको रूपमा काम गर्ने सुरुवात भएको छ, त्यसरी बीआरआई पनि अनुदान को रूपमा काम गर्नु होला, तर इन्ट्रेस्टको रूपमा होइन, ब्याजको रूपमा होइन। हामी चाहिँ कति वैदेशिक ऋण लिएर नेपाल धान्ने, देशको अर्थतन्त्र त एकदमै दुराग्रस्त अवस्थामा छ। यो अर्थतन्त्रलाई चाहिँ नै सही ट्र्याकमा ल्याउन निमित्त हामीले चाहिँ ल्याउनको निमित्त नेपालको चाहिँ तपाईँको चाहिँ निजी क्षेत्रलाई परिचालन गर्ने, पर्यटन व्यवसायलाई सस्टेनेबल गर्ने, होइन, तपाईँको चाहिँ उद्यमशीलता कायम गर्ने, आर्थिक क्रान्तिका बाटाहरू, होइन, के अरे चाहिँ इन्डस्ट्रीलाई चाहिँ उद्योगीकरणलाई जोड दिने, पर्यटनलाई जोड दिने, धार्मिक पर्यटकहरू छन्, एडभान्स टुरिज्महरू छन्, ठुल्ठुला सम्भावना भएको देशहरू छ। यसमा आर्थिक क्रान्तिका बाटाहरूलाई अगाडि बढेर जान सक्ने वातावरण बनायो भने अर्थनीति अगाडि बढेर जान्छ। र अर्थनीतिलाई चाहिँ जहाँको त्यहीँ गरिरहने, अन्तर्राष्ट्रिय सहयोग लिएर मुलुकलाई धान्ने स्थिति सिर्जना हुने हो भने मुलुकको स्थिति के हुन सक्छ भन्ने कुरामा पनि ध्यान दिँदै सम्माननीय प्रधानमन्त्रीले जुन चीन भ्रमणमा जाने एउटा प्लानिङ गरिरहनु भएको छ, चीन भ्रमणमा उहाँ जानुभयो भने शुभकामना छ, राम्रो काम गर्नुहोला। र बीआरआईलाई अनुदान के अरे चाहिँ तपाईँको चाहिँ अनुदानमा होइन, ऋणमा होइन, अनुदानमा पोखरा विमानस्थललाई पनि हिजो चाहिँ केही सहुलियत ऋणमा सञ्चालन थियो, त्यो ऋणको अहिले पनि चाहिँ तिर्न सक्ने स्थिति सकिरहेको स्थिति छैन भने अझ ऋणमा ऋण थप्नुभन्दा होइन, अनुदानमा बनाइदिनको अनुरोध गरेर, आग्रह गरेर चीन सरकारले अनुदानमा बनाइदिने हिसाबले चाहिँ गर्न सक्नुभयो भने सफलपूर्ण यात्रा हुनेछ।
सफल हुन्छ।
होइन, एमसिसी आयो, एमसिसी सँगसँगै म पनि अब त्यही एमसिसीकै काउन्टर पार्टको रूपमा बिआरआई पनि इम्प्लिमेन्टेसन गरौँ र मेरो सरकारले यो गरौँ भन्ने भोटबाजीको रूपमा उहाँले गर्नुभयो भने गम्भीर रूपमा परराष्ट्र नीति सम्बन्धी चुनौतीका पहाडमा पहाडको ओझ भन्नुपर्ने स्थिति हुन्छ। त्यो चुनौतीका पहाड ओझलाई चाहिँ थाती राखेर सम्भावनाका हिमालयहरूमा चढ्ने वातावरण सिर्जना गर्न सक्ने वातावरणको एउटा चाहिँ भ्रमण होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र त्यसमा पनि चीन भ्रमण जानुभन्दा पहिला पनि सम्माननीय प्रधानमन्त्रीले सबै राजनीतिक दलहरूसँग र कूटनीतिज्ञहरूसँग परामर्श गरेर, व्यापक रूपमा परामर्श गरेर कसरी गर्दा बेटर हुन्छ र भारतलाई काउन्टर दिनको लागि चीन भ्रमण जाने, चीनलाई काउन्टर दिनको लागि भारत भ्रमण जाने जुन प्रवृत्ति जुन नेपालको राष्ट्रिय राजनीतिमा भइरहेछ त्यसलाई बन्द गर्नुपर्छ।
त्यसो चीन भ्रमणसँगै चाहिँ भारतलाई पनि कसरी सन्तुलित गर्न सकिन्छ भने चाहिँ यो भ्रमण चाहिँ हुनु पर्यो।
सक्नु त्यो हुनुपर्छ। चीन भ्रमण गरेर सकाउनु बित्तिकै भारत भ्रमण जाने
नेपाललाई मात्र नै भारतलाई पनि प्रभाव नहुने हिसाबले नेपालको हितमा अनुसारले यो भ्रमण हुनु पर्यो।
हो। त्यो सरकारको आयु लम्ब्याउन, राजनीतिलाई आफू सधैँ शिखरमा चढिरहन हिसाबको चाहिँ वैदेशिक भ्रमण होइन। वैदेशिक भ्रमण त के हो भन्नुहुन्छ भने नेपालको राजनीति, नेपालका जनताहरूलाई कसरी चाहिँ एउटा चाहिँ खुसी बनाउन सक्ने, कसरी नेपालको समृद्धिलाई अगाडि बढाउन सकिने भन्ने हिसाबमा ओझ भएर जानु पऱ्यो नि।
खुसी बनाउन सकिन्छ र कूटनीति कसरी चाहिँ सबल हुन सक्छ, अन्तर्राष्ट्रिय कूटनीति कसरी सफल हुन सक्छ,
हो, कूटनीतिक क्षेत्रमा परराष्ट्र नीतिहरूमा नीतिको चाहिँ बलियो बनाएर पञ्चशीलका सिद्धान्तमा आधारित रहेर चाहिँ सम्झौता गरेर मुलुकको समृद्धिको खाका अगाडि बढ्छ भने त्यो मानेमा
बलियो कसरी हुन्छ, प्रधानमन्त्रीको भ्रमण हुनु पर्यो।
प्रधानमन्त्रीको भ्रमण हुनुपर्छ भन्ने अघि शुभकामना छ।
ल, उहाँलाई अग्रिम हाम्रो शुभकामना छ, उहाँलाई
र त्योभन्दा पहिले अहिले कोलिसन गभर्मेन्टभित्र पनि बिआरआई र बिआरआईको बारेमा केही कुरा आइरहेको छ। अनुदानमा स्वीकार्न सकिन्छ र ऋणमा ल्याउने कुरामा स्वीकार्न गाह्रो हुन्छ भन्ने कुरा पनि आइरहेछ। यी कुराहरूलाई पनि समीक्षाको विषय बनाएर मिलाएर अगाडि जान सक्ने वातावरण बन्यो र बिआरआईलाई अनुदानको रूपमा ल्याउन सकेर नेपालको विकासको निम्ति, नेपालको समृद्धिको निम्ति चीन सरकारले पनि सहयोग गरेकै पनि छ, हिजो पनि गरेको छ, भोलि पनि गर्नेछ, अझ पनि गर्नेछ।
समीक्षाको विषय भन्नु पर्यो,
र अहिले चाहिँ बिआरआईको मार्फत र अनुदानमा सहयोग गर्ने वातावरण मिलाउन सक्नुभयो भने सम्माननीय प्रधानमन्त्रीलाई हाम्रो तर्फबाट शुभकामना छ र उहाँको चाहिँ कदमको चाहिँ सबैले सराहना गर्नेछ भन्ने हो।
भ्रमण देशको हितमा हुनेछ। अब अर्को पाटोमा जाउँ, उहाँलाई शुभकामना छ, चीन भ्रमणको लागि अग्रिम शुभकामना छ। अब अर्को संवादको पाटो जलवायु परिवर्तन। अहिले विश्व माझमा हेर्ने भने सबसे बढी प्रभावित हामी र यसको सबसे कम लाभ लिने पनि हामी नेपाल नै पर्छ होला सम्भवतः। अहिले 29औँ कोप जलवायु परिवर्तन सम्बन्धीको छलफल बहस चलिरहेको छ, त्यसमा चाहिँ हाम्रा प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरू पनि सरिक हुनु भएको छ र कैयौँ व्यक्तित्वहरू त्यहाँ सरिक हुनु भएको छ। र यो पाटोमा बहस केही सार्थक पनि भएको जस्तो देखिन्छ हेर्दाखेरि, नेपालले केही अनुदान पाउने पनि भएको छ हेर्दाखेरि। तर जति क्षति हामीले बेहोरेका छौँ त्यसको चाहिँ यो जति आएको छ त्यो धेरै कम हो हेर्दाखेरि। र प्रधान राष्ट्रपति पनि त्यो कुरा उठाउनु भएको छ, रामचन्द्र पौडेलजीले उठाउनु भइरहेको छ। यो संवाद अझै बाँकी पनि छ होला सम्भवतः। र यो संवाद गर्दै गर्दाखेरि यो एउटा पाटो होला, सम्मेलनको एउटा पाटो होला, हाम्रो गुहार नै एउटा पाटो र त्यो क्षतिपूर्ति पाउनु पनि हाम्रो नैसर्गिक अधिकार पनि देखिन्छ हेर्दाखेरि, नेपालको त्यो अधिकार पनि देखिन्छ हेर्दाखेरि, त्यो एउटा पाटो। अनि हामीले कहाँनिर काम गरिरहेको छौँ भने अर्को पाटो, हामी त्यसमा पूर्व तयारी छौँ कि छैनौँ, हामी तयार छौँ कि छैनौँ?
त्यही हो, हामीले प्रत्येक वर्षमा यी जलवायु परिवर्तन सम्बन्धी सम्मेलन भइरहेका छन् होइन, पोहोर साल पनि भएको थियो र अहिले चाहिँ भइरहेछ। त्यसमा सम्माननीय राष्ट्रपतिजी र नेपाल सरकारका मन्त्रीहरू र कूटनीतिक व्यक्तित्वहरू पनि सम्मिलित छन्। यो जलवायु परिवर्तन सम्बन्धी जन र मन र जीवनमा राज्यको चाहिँ वातावरणमा प्रभाव पार्ने भएको हुनाले जलवायु परिवर्तन सम्बन्धी नेपालले पक्कै पनि एउटा चाहिँ सामना गर्नु परेको स्थिति छ। हेर्नुहोस्,
यो अर्को नितान्त अर्को कारणले गर्दा हामीले भोग्नु परिरहेको छौँ।
हामीले भोगिरहेका छौँ। तपाईँको चाहिँ भुइँचालो आयो, त्यो पनि जलवायु परिवर्तनको एउटा सिन्ड्रोम हो।
कैयौँ शक्तिशाली देशहरूले गरेका चाहिँ उत्पादन लगायतका चाहिँ कार्बन उत्सर्जनले गर्दा हामी त्यो बेहोरिरहेका छौँ।
उत्पादनहरू छन् होइन, कार्बन दिन छन्, ती खनिजहरू छन्, तिनीहरू छन्। त्यसपछि आएर तपाईँको चाहिँ नि बाढी पीडित भयो होइन, अस्ति मात्रै भर्खरै पनि यहाँनिर एउटा बाढी पीडित भएको छ। यस्तो जनजनको क्षति भइरहेको छ। किन भइरहेछ भने जलवायु परिवर्तनको पक्कै पनि एउटा चाहिँ असर चाहिँ हो होइन। आज चाहिँ वन जङ्गल मासिएका छन्, खेतीयोग्य जमिनलाई सहरीकरण गरिएको स्थिति पनि छ, केही कज हामी पनि छौँ त्यसमा। त्यो भएको हुनाले जलवायु परिवर्तन सम्बन्धी सचेतना रहन, जलवायु परिवर्तनलाई चाहिँ एउटा चाहिँ जनताको जन, राज्यको जन, मन र जीवनलाई चाहिँ के अरे माथि उठाउनको निमित्त जलवायु परिवर्तनको सम्मेलनले त्यो सम्मेलनबाट प्राप्त हुने चाहिँ कमिटमेन्ट जुन नेपाललाई सहयोग गर्ने जुन एउटा बाचा आएको छ, त्यो सहयोगलाई सम्बन्धित क्षेत्रमा पूर्व जस्तै अस्ति तपाईँको चाहिँ बाढी पीडित भयो, हामी समयमै बाढी पीडित बाढी आउँछ, यो नोक्सान हुन्छ भन्ने कुरा त केही पूर्व जानकारी त केही त रूपमा त थियो होला नि, होइन? त्यो पूर्व जानकारी राखेर
त्यही भएर म तपाईँलाई सोध्दै, हाम्रो चाहिँ तयारी छ कि छैन, यो बस्तीलाई कहाँ सर्ने, कसरी सर्ने, कुन जोखिम क्षेत्र हो, कुन बढी जोखिम क्षेत्र हो, कुन चाहिँ मध्यम खालको जोखिम हो, यी सबै पाटोमा हाम्रो अध्ययन भएको छैन।
हो त्यो तयारी हो
हाम्रो पूर्व सबै तयारी छ, हामी त्यो विषय उठाउँदैछौँ र हामी यो गुहार्दैछौँ भन्दै गर्दाखेरि हाम्रो तयारी के हो त, कहाँनिर छ?
छैन। तत्त क्षेत्रमा हाम्रो तयारी अबको दिनहरूमा त्यो तयारीका साथ हो।
प्रभावित क्षेत्रको पनि त क्याटेगोराइज हुन्छ नि त, वर्गीकरण होला नि त।
होइन, सुन्नुहोस्, जङ्गल मासिएका छन्, जङ्गलमा वृक्षारोपण कार्यक्रम गरौँ। हिम नदीहरू चाहिँ आज चाहिँ हिम नदीहरू सुक्ने स्थिति छ। किन सुकिरहेको छ हिम नदी? आज हिमालबाट हिउँ बगेर तलाउ बनाएको छ, तलाउ फुटेर फुटेर जनमरको क्षति हुने स्थिति छ। त्यसलाई कसरी चाहिँ एउटा त्यसको चाहिँ संरक्षण हो, हाम्रो चाहिँ तयारी कम छ, हाम्रो तयारी कम छ।
त्यसो भए हाम्रो पनि तयारी कम पुग्यो भन्ने तपाईँको बुझायो। हस्, मैले यहीँ ठुङ्केँ।
त्यो तयारीलाई अब चाहिँ नि अहिलेको जुन जलवायु परिवर्तनको सम्मेलनले नेपालको सन्दर्भमा नेपालको प्रतिनिधि सामान्य राष्ट्रपतिजीको चाहिँ त्यहाँ भ्रमण छ, मन्त्रीजीको भ्रमण छ, त्यो भ्रमणबाट त्यहाँको चाहिँ त्यो भ्रमणबाट राम्रा कुराहरूको चाहिँ एउटा चाहिँ लाई चाहिँ अनुसरण गरेर पूर्व तयारीका साथ अगाडि लाग्न सक्यो भने हेर्नुहोस्, जलवायु परिवर्तनले घाम लाग्ने बेलामा जाडो भइरहेको छ, जाडो भएको बेलामा घाम लागिरहेको स्थिति छ। त्यो पनि जलवायु परिवर्तनको एउटा सिन्ड्रमै हो नि। किन भइरहेछ भन्दाखेरि हामीले संसार हामीले चाहिँ त्यो सचेतना अपनाउनु पक्कै पर्छ।
यो सबै मानव निर्मित भनौँ न, मानवले गरेको चाहिँ नि।
हो, चिजलाई त्यो सचेतन हुनु जरुरी छ भन्ने मेरो चाहिँ ठम्याइ हो।
हस्, मैले टुङ्गे। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। यहाँले पनि करेन्ट इस्युहरूमा केही कुराहरूमा मेरा कुरा राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँको टेलिभिजन परिवारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि नेपालको चाहिँ नि वर्तमान इस्युहरूमा संवाद गऱ्यौँ। जलवायु परिवर्तन लगायत सरकारले यी पाटोमा चाहिँ हामीले पनि काम गर्नुपर्ने बेलाको छ र विश्व जगतले गरिरहेको कामले गर्दाखेरि, उत्सर्जनले गर्दा हामीले बेहोर्नु परिरहेको जुन सङ्कट छ, यसमा सामूहिक रूपमा यो हाम्रो पनि दायित्व र सामूहिक रूपमा चाहिँ यसको निराकरण गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।